यस त्रिपुरासुन्दरी नगरपालिकाको सम्मानित नगरसभाको 14औं अधिवेशन उद्घाटन समारोहमा हार्दिक स्वागत गर्न चाहन्छु। यस नगरपालिकाले विगतका समयमा बेहोर्दै आएका यावत समस्याहरू तथा निर्केल गरेका विभिन्न कुराहरू बावजुद केही हाम्रो समय सीमा निर्धारण बाहिर हामीले यस नगरसभालाई पुनः हिउँदे अधिवेशनका रूपमा आज मिति 2082 सालको चैत्र 8 गतेका दिन यस उद्घाटन समारोहलाई सम्पन्न गर्ने योजना अनुरूप यो कार्यक्रम राखेका थियौँ। यस नगरसभामा हामीले हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यहाँ आफ्नो व्यस्तताका बावजुद आफ्नो समय निकालेर यहाँ पाल्नुभएका सम्पूर्ण अतिथि महानुभावहरूमा हृदयदेखि नै यस नगरपालिकाको तर्फबाट, कर्मचारी प्रशासनको तर्फबाट म यहाँहरू समग्र स्वागत मन्तव्य राख्ने क्रममा यस नगरपालिकामा भएका हामीले अहिलेसम्म सञ्चालन गरेका केही क्रियाकलापहरूको बारेमा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हाम्रो हाल चालुतर्फ कुल आय व्ययको विवरण हेर्दा हाम्रो जम्मा 39 करोड 52 लाख 12,030 रुपियाँ मध्ये हालसम्म 15 करोड 8 लाख 23,906 रुपियाँ खर्च भएको छ। यो चालुतर्फको जम्मा 38.16% रहेको छ। त्यसै गरी अहिलेसम्म हामीले पुँजीगततर्फ यस वार्षिक 2082-83मा विनियोजित भएको 13 करोड 52 लाख 10 हजार रुपियाँमध्ये हामीले अहिले खर्चको रूपमा 67 करोड मापाउँ 67,97,852 रुपियाँ खर्च गरेका छौँ, जुन कुल खर्चको 5.2% रहेको छ। यस नगरपालिकामा विभिन्न यस आर्थिक वर्षमा प्रमुख प्रशासकीय अधिकृतको निरन्तरता नहुने र यावत समस्याहरूका कारणले गर्दाखेरि यो हाम्रो पुँजीगत तर्फको बजेट हामीले कार्ययोजना बमोजिम खर्च नगर्न सकेको भए तापनि हाम्रा सम्पूर्ण प्रक्रियाहरू अगाडि बढिसकेका छन् र यस खर्च प्रतिशतलाई हामी अवश्य नै बढाउनेछौँ। यसै गरी हाम्रो नगरपालिकाको कुल यस अब 2082-83मा विनियोजित 53 करोड 4 लाख 22 हजार 30 रुपियाँमध्ये हामीले चालु र पुँजीगततर्फ जम्मा 15 करोड 76 लाख 21 हजार 778 रुपियाँ खर्च भएको छ, जुन कुल बजेटको 29.71% रहेको छ। यसै गरी हाम्रो योजनाहरूको विवरणमा हामीले सम्झौता प्रक्रियामा 31 योजनाहरू रहेका छन्, जसमा हाम्रा 12 योजनाहरू सम्झौता भइसकेका छन् भने अन्य योजनाहरू सम्झौताका क्रममा रहेका छन्। काम सम्पन्न भइसकेका 5वटा योजना छन्, ठेक्का प्रक्रियामा रहेको एउटा योजना छ र काम सुरु भइसकेको योजनाहरू हाम्रो 31वटा रहेका छन्। जम्मा हाम्रा कुल 66 योजनाहरू यस आबमा सञ्चालन हुनेछन्। र सामाजिक सुरक्षा भत्ताको विवरण हेर्दा हाम्रो जम्मा यस त्रिपुरासुन्दरीको 3863 जनाले सामाजिक सुरक्षा भत्ता प्राप्त गर्नुभएको छ, जसमा 2 करोड 35 लाख 4,316 रुपियाँ खर्च भएको छ। यसरी हाम्रो अहिलेको स्थिति हेर्दाखेरि।
हामीले राजस्वमा कुल 18,50,000 रुपियाँ सङ्कलन गरेका छौँ र यसमा हाम्रो एम्बुलेन्सको विवरण हेर्दा अहिलेसम्म जम्मा यस आर्थिक वर्षमा 29 जना गर्भवतीलाई हामीले रूपमा स्वास्थ्य संस्थामा गएर सुरक्षित सुत्केरीका लागि निःशुल्क सेवा दिएका छौँ भने जम्मा 15 जना बिरामीहरूको हामीले भाद्रसम्म अहिलेसम्म सेवा दिएका छौँ। निःशुल्क सेवामा हेर्दा हामीले विभिन्न घटनाहरू, विभिन्न घाइतेहरूलाई चाहिँ उद्धार गर्न यस नगरपालिकाले निःशुल्क रूपमा 15 जनालाई सहयोग गरेको छ। यी विषयहरूमा हेर्दा अहिले हाम्रो त्रिपुरासुन्दरी नगरपालिकाको न्यायिक समितिको कार्य सम्पादन विवरणमा जम्मा 4वटा उजुरीहरू दर्ता भएका थिए, जसमा 2वटा उजुरी फर्चोट भइसकेको छन् भने 2वटा उजुरीहरू प्रक्रिया। यी विवरणहरू हाम्रो नगरपालिकाले हालसम्म गरेका कामहरूको विवरण मैले यहाँ हजुरमा प्रस्तुत गरेँ र आगामी दिनमा कुनै पनि बाधा विघ्न नआउने गरी नगरपालिकालाई चुस्त दुरुस्त र हामीले परिकल्पना गरेको सचेत नागरिक मार्फत दिगो पूर्वाधार, स्वच्छ सरसफाई, सुशासन सहितको समृद्ध नगर निर्माणको आधार भन्ने मूल नारालाई चाहिँ साकार पार्ने हिसाबले हामी सबै कर्मचारी तन्त्र, जनप्रतिनिधिज्यूहरू र यस नगरका सम्पूर्णवासीहरू लाग्नुहुनेछ र यसमा चाहिँ हामी पूर्ण रूपमा सहजीकरण, सहकार्य गर्नेछौँ भन्दै हाम्रो निमन्त्रणालाई स्वीकार गरेर हाम्रो यस त्रिपुरासुन्दरी नगरपालिकाको सम्मानित नगरसभाको 14औं अधिवेशनको उद्घाटन सत्रमा पाल्नुहुने सम्पूर्ण अतिथि।